नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ टिपाउनु पर्ने हुन्छ। स्टुडियोको नम्बर 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ पक्कै पनि राख्न सक्नुहुनेछ। यदि यहाँहरूलाई आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने यहाँहरूले www.facebook.com/astrologerrajमा लाइक गरेर आफ्नो बारेमा पासपोर्ट साइज फोटो पठाएर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि रिपिट हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेमा पनि बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुन्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र थर्डमा टिप्स अफ the day पक्कै पनि छोड्ने नै छु। कोही व्यक्ति, कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म कोहलपुर रामनगरबाट बोलेको।
कहाँबाट?
कोहलपुर रामनगरबाट भोजबहादुर थापा मगर बोलेको।
कोहलपुरबाट बोल्दै हुनुहुन्छ हैन? यहाँले टेलिभिजन खोलिराख्नु भएको छ,
अहिले भन्नुहोस् न, अहिले लाइनमै छ।
यहाँको टेलिभिजन अन छ, त्यसकारणले यहाँको आवाज चाहिँ नि भाइब्रेसन जस्तो आइरहेको छन्। कृपया टेलिभिजन अन छ भने कृपया टेलिभिजनलाई अफ गरिदिनु होला।
हस्
टेलिभिजनलाई अफ गरेर कुरा गर्न सक्नुहुनेछ यहाँले।
हस् हस्, नमस्कार।
यहाँले टेलिभिजन अफ गर्नुभयो।
हजुर,
कोहलपुरबाट यहाँको शुभ नाम के भन्नुभयो?
मेरो नाम भोजबहादुर थापा मगर।
के थापा मगर भन्नुभयो?
भोजबहादुर थापा मगर।
भोजबहादुर भन्नुभएको?
हजुर, भोजबहादुर थापा मगर।
भोजबहादुर थापा मगर। यहाँले अस्ति पनि गर्नुभएको थियो हो?
हजुर,
आज कसको बारेमा?
छोरीको बारेमा भनौँ।
छोरीको बारेमा। छोरीको जन्ममिति भन्नुहोला।
2055 साल असार 1
2055 साल
असार 23 गते।
असाढ महिना भन्नुभएको?
हजुर,
असाढको
23 गते।
13 गते, 23 गते।
23 गते।
जन्म समय
रातको 10 बजेर 27 मिनट।
कति भन्नुभएको?
10 बजेर 27 मिनट।
10 बजेर
27 मिनट।
50 मिनट, 27 मिनट।
27। हजुर, बेलुका।
बिहान कि बेलुका? 10 बजेर 27 मिनट। यहाँले टेलिभिजन अन नै गरिराख्नु भएको छ।
हजुर
10 बजेर 27 मिनट भन्नुभयो।
हजुर,
जन्मस्थान स्याङ्जा।
स्याङ्जा।
यहाँको यसअनुसार छोरीको राशि वृश्चिक राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
उसको चाहिँ बारेमा पढाइ कस्तो छ, उसको चाहिँ भविष्य कस्तो छ, त्यसको लागि।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कोहलपुरबाट भोजबहादुर थापा मगरजी हुनुहुन्थ्यो। यहाँको यो दोस्रो कल हो। यसपालि यहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ ज्येष्ठा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम चाहिँ युबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। लग्न चाहिँ यहाँको छोरीको चाहिँ कुम्भ लग्न परेको छ र यहाँको क्वेसन्सहरू यस प्रकार रहेको छ। पढाइ लेखाइ के कस्तो छ, आउने भविष्यहरू के कस्तो छन्, सम्पूर्ण जिज्ञासा यहाँले बताइदिनु होला भनेर यहाँको जिज्ञासा राख्नु भएको छ। लग्न चाहिँ कुम्भ लग्न, लग्ने शनि आफ्नै स्थानबाट गएर चाहिँ तृतीय स्थानमा गएर नीचको विराजमान भएको छन् र शनिको डिग्री जम्मा 7.5 डिग्रीमा विराजमान छन्। तेस्रो स्थानमा गएर शनि नीचको विराजमान छन् र लग्नबाट तेस्रो स्थानमा गएर नीचको विराजमान भएपछि जीवनमा धेरै किसिमको चाहिँ अवरोधहरूको सामना गर्नुपर्ने जरुरी देखिन्छ। सबभन्दा पहिले त जस नै पाउन गाह्रो हुन्छ छोरीले। कुनै पनि कुरा राम्रै पक्षको लागि, कुनै पनि कुरा राम्रै चिजको लागि गरे भने पनि जस पाउन चाहिँ गाह्रो भएर जाने योग चाहिँ प्रबल भएको हुन्छ। तृतीय स्थानमा नीचको शनि विराजमान भइसकेपछि शनिको भाव पनि हो यो तृतीय स्थान ज्योतिषशास्त्र अनुसार, तर नीचको छ, यसको डिग्री लेभल चाहिँ नीचको भयो। कुनै पनि काम आँट्नको लागि कुनै पनि अलिकति बडीमा चाहिने एक किसिमको चाहिने स्पोर्टिपन चाहिँ अलिकति कम भएर जानेछन्। भनाइको तात्पर्य, भनाइको कुरा चाहिँ नि कस्तो हो भने कुनै पनि कार्य गर्न चाहिँ त्यति अगाडि अग्रसर बन्न चाहिँ अलिकति गाह्रो हुनेछ। यसको लागि आत्तिनु पनि विषय केही पनि छैन। छोरीलाई शनिबारको दिन शुद्ध भोजन गर्न भन्नु पर्यो। शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्न भन्नु पर्यो र यसलाई रिपिट गरेर प्रत्येक दिन 108 चोटि शनिको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढ्न चाहिँ भन्नु पर्यो। मिठो बोलीको, सुरिलो बोलीको छोरी हुनेछ। बोलीको प्रभावले धन कमाउने राम्रो योगहरू भइरहेको छ। कुटुम्ब घरहरू, मामा घरहरू धेरै नै राम्रो भएको देखिन्छ छोरीको। मेन क्वेसनतिर यहाँको लागू। यहाँको मेन क्वेसन छोरीको लागि चाहिँ नि पढाइ लेखाइको अवस्था के कस्तो छन् भनेर यहाँले सोध्नु भएको थियो। पञ्चम स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान छन्। छोरीले जीवनमा चाहिने टेक्निकल सब्जेक्टमा अगाडि बढ्ने योग चाहिँ राम्रो बनेको छ। छोरीले जीवनमा चाहिँ टेक्निकल सब्जेक्टमा धेरै नै राम्रो भएर जाने योग चाहिँ प्रबल देखिएको छ। टेक्निकल सब्जेक्टमा साम दाम दण्ड भेद लगाइदिनुहोस्। यसको लागि चाहिँ नै विशेष गरी चाहिँ छोरीको अहिले दशा पनि हेर्नु पनि मैले जरुरी देख्दैछु। दशा चाहिँ छोरीलाई अहिले चलिरहेको छन्। शुक्रको महादशाको अन्तरमा छोरीलाई अहिले राहु भ्रमण गरिराखेको छ। 2075 साल 2 महिना 29 गतेसम्म राहु भ्रमण गरिराखेको छ। शुक्र सग्रही छ, मालव्य योग, कुलदीप योग, रोचक योग, यो सम्पूर्ण योग बनिराखेको छ। गोल्डन टाइम नै भन्नु पर्ला। आफ्नो गोल्डन टाइम चलेको टाइममा, चलेको बेलामा ग्रहहरूको अवस्था नीच नै भयो भने पनि एक किसिमको ऊर्जा चाहिँ नै बडीमा आइरहेको हुन्छ र नीच ग्रह भएको, शत्रुगृही ग्रह भएकोलाई पूजा पाठ गरेर अगाडि बढ्यो भने आउने दिन जीवन राम्रो हुनेछ। विशेष रूपले भैरवको आराधना, भैरवको पूजा पाठ गर्न चाहिँ पक्कै पनि नबिर्सनुहोला। राहु र केतुको पनि बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समय राम्रो भएर जानेछन्। पढाइ लेखाइमा राम्रै अवस्था देखिरहेको छु। विदेशको योग पनि, बाटोहरू पनि खुलेर गएको छ। यस शुक्रको टाइममा जीवनमा छोरीले सम्पूर्ण सुख प्राप्त गरेर जाने योग देखिन्छ। राशि जाने वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9, भोलकी कलर रातो, भोलकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, आइतबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ, जो चाहिँ टेलिभिजनको तल्लो भागमा स्क्रोल चाहिँ भइरहेको छन्। टेलिभिजनको तल्लो भागमा रातो भागमा चाहिँ 98 51234549, 98 0 88 72 114 मा यहाँले प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ भने यहाँहरूले समय चाहिँ लिनुपर्ने हुन्छ। यो नम्बर चाहिँ कार्यालयको नम्बर दिएको हो। यसै गरी कोही व्यक्ति, कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर नमस्कार, म गणेश बोलेको गलफुटारबाट।
कहाँबाट?
गलफुटार।
गल्फुटारबाट।
हजुर।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम गणेश खनाल।
गणेश ढकालजी।
गणेश खनाल।
गणेश खनालजी, आज कसको बारेमा गणेशजी?
हजुर। म आफ्नै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
2037 साल चैत्र 11 गते मङ्गलबार राति 7:40 मा।
चैतको 11 गते भन्नुभयो हैन?
हजुर हजुर।
जन्म समय?
जन्म समय राति 7:40।
रातिको 7:40।
7:40 हजुर।
जन्मस्थान?
जन्मस्थान नवलपरासी।
नवलपरासी। यसअनुसार यहाँको राशि मकर राशि आउँछ।
राशि तुला, राशिको नाम त तुलसीराम हो।
2035 साल भन्नुभएको होइन?
37 37।
2037 साल भन्नुभयो।
हजुर।
2037 साल 12 महिना 11 गते रातिको 7:40।
2037 भने 2037 37।
हजुर, 2037 साल 12 महिना 11 गते रातिको 7:40।
हजुर।
यसअनुसार यहाँको राशि तुला राशि आउँछ। जिज्ञासा के होला?
हजुर, यो मेरो जिज्ञासा हो, यो आर्थिक रूपमा कतिको सम्पन्न हुन्छु म इन फ्युचरमा?
हात जोड्नेको सम्बन्धी
आर्थिक रूपमा कतिको सम्पन्न हुन्छु होइन, अनि मेरो हेल्थ, अनि तपाईँको यो काम, म बाहिर बस्छु र बाहिर बस्दा काम राम्रो बन्दैन, कतै काम गरिहाल्यो भने पनि छुट्ने त्यस्तो हुन्छ, गर्दाखेरि समग्रमा बताइदिनु न भनेर।
कहाँ बस्नुहुन्छ यहाँ बाहिर?
म अस्ट्रेलिया बस्छु।
यहाँ यहाँलाई विशेष क्वेसन चाहिँ यहाँको 1 2 3 4 क्वेसन गर्नुपर्नेमा यहाँले मेन क्वेसन चाहिँ गर्दै हुन्छ आर्थिक रूप के कस्तो हुनेछ,
हजुर, आर्थिक रूप र हेल्थ।
आर्थिक र हेल्थको अवस्था के कस्तो छन् भनेर यहाँको मेन जिज्ञासा रहेको छ, हैन त?
हजुर हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नलाई यहाँलाई धन्यवाद। गल्फुटारबाट गणेश खनालजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र नक्षत्र चाहिँ विशाखा नक्षत्र स्वामी बृहस्पति नाम अक्षर तुबाट आएको छ। गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ मंगलबारको दिनुभएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ। मेन क्वेसनमा उहाँले फोर्थ फिफ्थ क्वेसनमा फर्स्ट र सेकेन्ड क्वेसन उहाँले राख्नु भएको छ, आर्थिक रूपले के कस्तो छन् र हेल्थ पोजिसन के कस्तो छन्। नेपालमा होइन, उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ र उहाँलाई उहाँको बारेमा जिज्ञासा चाहिएको छ। लग्न चाहिँ तुला लग्न, लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर उच्चको विराजमान भएको छन्। विपरीत राजयोग परेको छ यहाँलाई। सूर्य पनि त्यही गएर विराजमान छन्, शत्रुगृही सूर्य पनि त्यही गएर विराजमान भएको छन् भने मंगल पनि गएर त्यही विराजमान छन् र शनि र बृहस्पतिको पूर्ण दृष्टि छ। पीडित हुनुहुन्छ यहाँ, पीडित यहाँले आफ्नो मनको कुराहरूले गर्दाखेरि पीडित हुनुहुन्छ। मनमा कुरा खेलाउने यहाँको बानी र दिनचर्या नै भइसकेको छ गणेश खनालजी। उच्च अभिलाषी शनि र बृहस्पति पक्कै पनि यहाँले नेपालभन्दा विदेशमै बसेर राम्रो गर्ने योग चाहिँ प्रबल भएको छ। तर लग्नको एनर्जी चाहिने यहाँको बडीमा चाहिने जम्मा 8 डिग्रीमा भयो, जसले गर्दाखेरि सन्तोषम परम सुखम भन्छन्, त्यति राम्रो सुख चाहिँ पाउन सक्नु भएको छैन। सन्तुष्टि नै एक किसिमको भइरहेको छैन। यसको लागि चाहिने सबभन्दा पहिले तपाईले शुक्रको एनर्जीलाई अलिकति राम्रो बनाउनु पनि जरुरी छ। यसको लागि शुक्रबारको दिन यहाँले भेजिटेरियन खाना खाना गर्नुहोस्। सबभन्दा पहिले शुक्रको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। शुक्रको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यसै गरी इन्द्रायणी देवी, महालक्ष्मी देवी, लक्ष्मीको आराधना गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। पक्कै पनि यो काम चाहिँ सबभन्दा पहिले गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ र यस काममा चाहिँ विशेष गरी चाहिँ तपाईले शुक्रको आराधना गर्नु पनि जरुरी थियो। सबभन्दा पहिले यहाँको पहिलो क्वेसन चाहिँ आर्थिकको कुरा थियो, फाइनेन्सियली स्टेजको कुरा थियो, पैसाको कुरा थियो। आय स्थानको मालिक सूर्य गएर लग्नबाट षष्ठम स्थानमा छन् र यहाँको दशा हेर्नु पनि जरुरी छ अहिले। यसको लागि यहाँको दशा यहाँलाई अहिले चलिरहेको छन् महादशा, बुधको महादशा चलिरहेको छ। बुधको अन्तरमा यहाँलाई अहिले सूर्य भ्रमण गरिरहेको छ। बुधको अन्तरमा यहाँलाई सूर्य भ्रमण गरिरहेको छ र योगिनी दशामा यहाँलाई अहिले चलिरहेको छन्। योगिनी दशामा यहाँलाई भ्रमण गरिरहेको छन् धान्य। सबभन्दा पहिले आय स्थानको मालिकको एनर्जी चाहिँ यहाँको बडीमा चाहिँ त्यति राम्रो अवस्थामा भएन। के भयो भने पैसा त कमाउनु भयो, एक दुई दिन घरमा पनि बस्यो, आउँदा आउँदै हिँडिसक्यो, यस्तो किसिमको इन्भाइरोमेन्ट भयो। यहाँले लगानी गर्नुभएको क्षेत्रहरू पनि त्यति राम्रोसँग भनेको जस्तो रूपले गएन। यसको लागि आइतबारको दिन यहाँले पूर्वतिर फर्केर सूर्यलाई जल चढाउनु पर्यो। आफ्नो शिरको माथिबाट रातो फूल रखाएर जल चढाउनु भयो भने सुनमा सुगन्ध हुनेछ। र विशेष रूपले चाहिने यहाँले चाहिने बुधको पूजा पाठ चाहिँ लगाइदिनुहोस्। बुध ग्रहको पूजा पाठ लगाएर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। झनक्क झनक्क एक किसिमको रिसको स्वभावले ब्लड प्रेसरको लेभल पनि बढाएर जाने योग चाहिँ प्रबल देखिएछ। किनभने षष्ठम स्थानमा गएर दुई दुईवटा अग्नि तत्व ग्रह गएर विराजमान भएको छन्, जसले गर्दाखेरि आफूले चाहेको कुराहरूमा ह्यान्डल गर्न त्यति राम्रोसँग हुने छैन। त्यसकारणले मंगलबारको दिन पनि शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँको राशि चाहिँ तुला राशि, राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएस पठाउनु भएको छ प्रशान्त कार्कीजीले दुबईबाट। उहाँले दिनुभएको जन्ममिति 2032 साल, 2032 साल 9 महिनाको 24 गते, र समय छ बिहानको 6:28। जन्मस्थान चाहिँ नि पोखरा भन्नुभएको छ। उहाँको यसअनुसार राशि चाहिँ नि मीन राशि आउँछ। उहाँको जिज्ञासा यस प्रकार छ। नमस्कार गुरुजी। नमस्कार यहाँलाई पनि। मेरो क्वेसन चाहिँ यस प्रकार छ, रेस्टुरेन्टको व्यापार मेरो लागि कस्तो हुनेछ? मैले रेस्टुरेन्टको व्यापार पार्टनरसिपमा गर्न चाहन्छु। मलाई दुईटै कुरा बताइदिनु होला। एक त रेस्टुरेन्ट व्यापार मेरो फाप्छ कि फाप्दैन र मेरो पार्टनरसिपको व्यापार मलाई फाप्छ कि फाप्दैन। यसै गरी यहाँको दोस्रो क्वेसन, मेरो हेल्थ पोजिसनहरू के कस्तो छ, मेरो विवाहको म्यारिड लाइफको कुराहरू के कस्तो छन्, यो सम्पूर्ण कुरा डिटेलमा बताइदिनु होला। पक्कै पनि लग्न चाहिने यहाँको धनु लग्न, राशि चाहिने मीन राशि। लग्नेश बृहस्पति आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर सग्रही विराजमान भएको छन्। डबल डबल राजयोग यहाँलाई परेको छ। चतुर्थ स्थानमा चन्द्रमासँग गजकेशरी योग बनाएर नै विराजमान भएको छन्। एउटा कुरा त पक्का के छ भने प्रशान्त कार्कीजी, जीवनमा कुनै पनि कुरा स्टेप अगाडि बढाउँदाखेरि आमाको आशीर्वाद लिएर अगाडि चाहिँ बढ्नुहोला, पक्कै पनि कार्यमा सफल भएर जाने कुराहरू अगाडि बढ्नेछन् र यसको लेभल पनि अगाडि बढेर जाने योग चाहिँ देखिन्छ। सबभन्दा पहिले यहाँको मेन क्वेसनतिर म लाग्दैछु। रेस्टुरेन्ट व्यापार गर्न चाहिराख्नु भएको छ, कस्तो हुनेछ र पार्टनरसिप व्यापार। रेस्टुरेन्ट व्यापार गर्न चाहिरहेको छ, यसको लागि यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। शुक्रको महादशा चलेछ। शुक्रको अन्तरमा यहाँलाई अहिले सूर्य भ्रमण गरिराखेको छ। अलिकति गाह्रो गाह्रो किसिमको अवस्था चाहिँ क्रिएट होला, तर यस चतुर्थ स्थानमा बसेको गजकेशरी योगले, केन्द्रमा बसेको यस गजकेशरी योगले जीवनमा तपाईलाई कठिनाई बनाएको मतलब गाह्रो कुराहरू पनि इजी वेले तपाईले ह्यान्डल गर्ने सम्भावनाको लेभल चाहिँ नै बढाइदिन्छ। राम्रो ग्रहहरूले, पोजिटिभ ग्रहहरूले, राम्रो राम्रो योग भएको ग्रहहरूले गर्ने के हो भने हिम्मतको लेभललाई बढाइदिने हो। हरेक कुरा मिलेर हरेक कुरा राम्रोसँग बसेर बिहानदेखि कहाँ हुन्छ र? हरेक कुरा मिलेको हुँदैन, त्यसलाई मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। हरेक कुरामा सुखकै अनुभूति हुन्छ भन्ने जरुरी पनि छैन र दुःख नै हुन्छ भन्ने पनि जरुरी छैन। यो त लाइफको ब्ल्याक एन्ड व्हाइट जस्तै आफ्नो आफ्नो पाटो चाहिँ नै हो। यहाँले यहाँको जीवनमा रेस्टुरेन्टको व्यापार गर्न चाहिराख्नु भएको छ भने पक्कै पनि राइट समय नै हो यो। 2032 सालको हुनुहुन्छ, एउटा सर्टेन एज यहाँको भइसकेको छ, पक्कै पनि रेस्टुरेन्टको व्यापारमा यहाँ अगाडि बढ्नुभयो भने राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पार्टनरसिप आयो मेन कुरा। यदि यहाँले पार्टनरसिप नै गर्न चाहनुहुन्छ भने धनु राशि भएको व्यक्तिसँग सक्दो भए पार्टनरसिप गर्नुहोला। अब यहाँको क्वेसन हुन सक्छ, कुनै पनि राशि भएको व्यक्ति हुन सक्छ नि त। त्यसो भए यहाँको पार्टनरको बृहस्पतिको अवस्था कुण्डलीमा, जन्मपत्रीमा, चार्टमा बृहस्पतिको अवस्था एकचोटि हेर्न चाहिँ लगाउनुहोला। कुनै पनि आफ्नो नजिकमा विश्वास भएको गुरुलाई देखाउनुहोला। यसै गरी मीन लग्न भएको व्यक्तिसँग पनि तपाईले पार्टनरसिप व्यापार गरेर जानुभयो भने अगाडि बढेर जाने योग चाहिँ प्रबल देखिन्छ। सूर्यको विशेष रूपले पूजापाठ गरिदिनु होला, शुक्रको पनि विशेष रूपले पूजापाठ गरेर अगाडि बढ्नुहोला। म्यारिड लाइफ पनि यहाँको राम्रो भएर जाने योग चाहिँ देखिएको छ। शान्तिनो चोट पटक लाग्ने योग चाहिँ देखिरहेको छु। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार यहाँको राम्रो भयो। कार्यक्रममा दुवैबाट यहाँले एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। हरिबोधिनी एकादशी आज सम्पूर्ण व्यक्ति होला हरिबोधिनी एकादशीको मंगलमय शुभकामना। यसै गरी कोही व्यक्ति कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार।
नमस्ते।
हजुर कहाँबाट को बोल्नुभएको?
म अनिल, नेपालगञ्जबाट।
बागलुङबाट।
नेपालगञ्जबाट।
कहाँबाट हजुर?
नेपालगञ्ज।
नेपालगञ्जबाट।
हजुर।
यहाँको शुभ नाम?
मेरो अनिल।
अनिल।
हजुर।
आज कसको बारेमा अनिलजी?
म आफ्नै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
2031 साल फागुन 8 गते बिहान 7:15।
11 महिनाको 8 गते बिहानको 7:15 हैन?
हजुर।
बिहानको 7:15। जन्मस्थान?
काठमाडौँ।
यसअनुसार यहाँको राशि वृष राशि आउँछ।
हजुर।
जिज्ञासा के होला अनिलजी?
जिज्ञासा अब मेरो चाहिँ राम्रो राम्रो दिन कहिलेदेखि सुरु हुन्छ भन्ने।
राम्रो दिन कहिलेदेखि सुरु हुन्छ हैन त?
हजुर हजुर हजुर।
यहाँको मेन जिज्ञासा यही नै हो हैन त?
हो, यही नै।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। नेपालगञ्जबाट अनिलजी हुनुहुन्थ्यो। 2031 सालको जन्म हो उहाँको। उहाँको जिज्ञासा पनि यस प्रकार नै रहेको छ कि यहाँको राम्रो दिन कहिले आउने। यसअनुसार यहाँको राशि चाहिँ वृष राशि। राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ रोहिणी, नक्षत्र स्वामी चाहिँ चन्द्रमा, नाम अक्षर उहीबाट आएको छ। गण चाहिँ मनुष्यगण, जन्म चाहिँ बिहिबारको दिन भएको छ। तिथि चाहिँ नवमी तिथि परेको छ। सबभन्दा मेन क्वेसन यहाँको एउटै क्वेसन रहेको छ, राम्रो दिन कहिलेबाट आउने? यसको लागि दिनको लागि यहाँको कुण्डलीको एनालाइसिस गर्नु पनि जरुरी छ र दशा पनि हेर्नु पनि जरुरी छ। लग्न चाहिँ कुम्भ लग्न, लग्ने शनि चाहिँ आफ्नो स्थानबाट गएर चाहिँ पञ्चम स्थानमा गएर विराजमान भएको छन् र लग्नमा सूर्य विराजमान भएको छन्, शत्रुगृही छन्। सूर्यको छोरो शनि र शनिको बुवा सूर्य, तर एक किसिमको यिनीहरूको डिग्रीको लेभलहरू कतिपय कुराहरू मिल्दैनन्, जसले गर्दाखेरि एक आपसमा शत्रुगृह मान्छन् एक अर्कालाई। तर बाबाकै घरमा छोरो जति नै शत्रु भए भने पनि सेफ र राम्रो भएर जान्छन्। यस स्थानमा बसेको शुक्रको इनर्जी, शनिको इनर्जी 20 डिग्रीमा छन् भने सूर्यको इनर्जी जम्मा 7 डिग्रीमा छन् भने भनाइको तात्पर्य सूर्यको इनर्जीलाई बढाउनु पनि जरुरी छ। जीवनमा अनिलजी धेरै नै उतार चढावहरू पनि देख्नुभयो, आफ्नै गरेको डिसिजनहरू पनि गल्ती भएर गयो यहाँको। सूर्यको इनर्जीलाई राम्रो बनाउनको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस् र सूर्य देवतालाई जल चढाउनुहोस्। शुक्र र बृहस्पति गएर बोली भाव स्थानमा गएर विराजमान भएको छन्। राम्रो धन सञ्चय गर्ने योग चाहिँ नि यस कुण्डलीले देखाइरहेको छन्। बोली पनि मिठै बोलीको हुनुहुन्छ, तर एक किसिमको यहाँको दशा हेर्नु पनि मैले जरुरी छ, किनभने कर्म स्थानमा बसेको राहुले गरेको कार्यहरूमा त्यति राम्रो योग चाहिँ नि बढाउने छैन। बृहस्पतिको महादशा चलिरहेछ, बृहस्पतिको अन्तरमा यहाँलाई अहिले राहु भ्रमण गरिराखेको छ। अन्त्य अन्त्य नै भइसकेको छ बृहस्पति, अब शनि आउनेछन् जीवनमा। यहाँले गर्नुभएको कार्यमा राहु र केतुले गर्दाखेरि धेरै कुराहरू उतार चढाव भयो र चन्द्रमा केतुसँग बसेको कारणले गर्दाखेरि 24 घण्टामा 36 वटा कुराहरू चेन्ज भएर गयो र फिकल माइन्ड, चञ्चलेपन स्वभावले जीवनमा अगाडि बढ्ने योग चाहिँ अलिकति त्यति राम्रोसँग देखाएन। यसको लागि महिनामा आउने एउटा पूर्णिमाको दिन, 12 महिनामा आउने 12वटा पूर्णिमाको दिन विशेष रूपले चन्द्रमाको लागि र पूर्णिमाको व्रत लिएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। सबभन्दा पहिलो काम त यो गर्नु पर्यो। र यसै गरी यहाँले दोस्रो काम चाहिँ के गर्नु पर्यो भने शनिको लेभललाई बढाउनु पर्यो, किनभने अब शनि पनि आउँदैछ छिट्टै नै। शनिको लेभललाई बढाएर अगाडि बढ्नु पर्यो। यहाँको दिन जीवनमा चाहिँ लग्नले धेरै नै साथ दिन्छ। पञ्चम स्थानमा मित्रग्रही शनिले चाहिँ साथ चाहिँ पक्कै पनि दिनेछ यहाँलाई। 2075 साल 12 महिना 14 गतेपछि जीवनमा राम्रै समय आउनेछ। अहिलेको समय पनि राम्रै नै चलिरहेछ। बृहस्पति स्वग्रही विराजमान छन्। राहु र केतुले काम बिगारेको हो। यसको लागि यहाँले राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पर्यो। गोमेद भन्ने एउटा स्टोन आउँछ जसलाई गार्नेट पनि भनिन्छ। दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको बडीको वेटको 5-10% मान्नुहोस्, यहाँको बडीको वेट 52 केजी छ भने 5.2 क्यारेटको स्टोन चाहिँ धारण गर्नु पर्यो। चाँदीमा बनाएर दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर आइतबारको दिन धारण गर्नुभयो भने यस एनर्जीबाट केही हदसम्म राम्रो भएर जाला। बृहस्पतिको पूजा पाठ लगाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, बिहिबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर मलाई तपाईँलाई आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ, जो चाहिँ यहाँ स्क्रोल भएर बसिरहेका छन्। यसै गरी यहाँ व्यक्तिगत रूपले मसँग भेट्न चाहनुहुन्छ भने तल्लोपट्टिको भागमा रातो भावमा चाहिँ नि 9851234549 9808872114 मा फोन गरेर मसँग समय चाहिँ लिन सक्नुहुनेछ।
कोही व्यक्ति, कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार, कपनबाट सुनमाया तामाङ।
कपनबाट बोल्नुभएको होइन?
हजुर,
यहाँको शुभ नाम
सुनमाया तामाङ।
के तामाङ भन्नुभयो?
सुनमाया तामाङ।
सुनमाया तामाङ होइन?
हजुर हजुर।
आज कसको बारेमा?
छोराको बारेमा।
छोरोको जन्ममिति भन्नुहोला।
2058 साल असार 5 गते बिहान 7 बजे।
2058 साल 3 महिनाको 5 गते
बिहानको 7 बजे।
बिहानको 4 बजे, बिहानको 7 बजे।
7 बजे, 7 बजे। हजुर हजुर।
जन्मस्थान
सिन्धुली।
सिन्धुली।
हजुर।
यसअनुसार छोरोको राशि वृष राशि आउँछ।
वृष राशि भन्नुभएको?
हजुर, जिज्ञासा के होला?
हजुर हजुर। पढाइको बारेमा, उसको भविष्यको बारेमा।
पढाइको बारेमा र भविष्यको बारेमा यहाँलाई जानकारी चाहिएको छैन त?
हजुर हजुर गुरु हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। कपनबाट सुनमाया तामाङजी हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिँ वृष राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ कृत्तिका, नक्षत्र स्वामी सूर्य, नाम चाहिँ यीबाट आएको छ। गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ, लग्न चाहिँ मिथुन लग्न परेको छ। लग्न चाहिँ मिथुन लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन् चन्द्रमा र शनिसँग, र लग्नमा बृहस्पति सूर्य र राहु गएर विराजमान भएको छन्। गुरु चाण्डाल योग र पितृदोष पनि परिरहेको छ र अहिले छोरोलाई दशा चलिरहेको छन्। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छन्। मंगलको महादशाको अन्तरमा छोरोलाई अहिले बृहस्पति भ्रमण गरिरहेको छ। मंगल गएर षष्ठम स्थानमा सग्रही विराजमान छन्। सबभन्दा पहिले त लग्नमा बसेको राहु र केतुले सबभन्दा पहिले राहु र केतुको उपाय चाहिँ गर्नुपर्ने जरुरी छ। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गरेर अगाडि बढाउनु पर्यो। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गरेर दक्षिणतिर जल चढाइदिनु पर्यो। पढाइ लेखाइको कुरा गर्नु पर्यो, किनभने अहिले स्टुडेन्ट लेभलमै हुनुहुन्छ। पञ्चम स्थानको स्वामी शुक्र गएर सप्तम स्थानमा विराजमान छन्। पक्कै पनि तपाईँको छोरोले साइन्स सब्जेक्टलाई लिएर अगाडि बढ्ने योग चाहिँ देखिएको छ। मेडिकल फिल्डमा अगाडि बढाउने यहाँहरूले उपाय चाहिँ गर्नु पनि जरुरी छ। पक्कै पनि मेडिकल फिल्डमा यदि यहाँले अलिकति कोसिस गराउनु भयो भने छोरीले अगाडि बढाएर जाने योग चाहिँ प्रबल देखिएको छ, किनभने पञ्चम दृष्टि चाहिँ बृहस्पतिको पनि परिरहेको छ। जीवनमा पढाइ लेखाइमा अगाडि बढ्ने राम्रो योग देखेको छ। चिसो रोगले सताउने हुनेछ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। मंगलको विशेष रूपले पूजा पाठ गर्न लगाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ टिपाउन सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। फोन कल, एसएमएस र अन्तिममा टिप्स धेरै पक्कै पनि मैले छोड्ने नै छु। कोही व्यक्ति, कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्कार।
कहाँबाट को बोल्नुभएको?
म भीम पौडेल,
हेलो,
भीमा बोल्दैछु।
यहाँको टेलिभिजन अन छ हो? टेलिभिजन अन छ हो?
हजुर।
यहाँले टेलिभिजन अफ गरेर कुरा गर्नुभयो भने अनि बल्ल हामीले यहाँको कुरालाई राम्रोसँग बुझ्न सक्छौँ, अन्यथा चाहिँ कुरा केही पनि नबुझेर फोन कल काट्ने चाहिँ सम्भावना धेरै नै भएर जान्छन्।
हेलो,
यहाँले कृपया टेलिभिजनलाई अफ गरिदिनु होला।
हेलो,
टेलिभिजन अफ गरिदिनु भयो?
हजुर।
अब भन्नुहोस्, यहाँ कहाँबाट को बोल्नु भएको?
म बुटोल पौडेल।
बुटोलबाट।
हजुर।
यहाँको शुभ नाम?
मेरो
यहाँको शुभ नाम?
भीमा।
भीमात,
भीमा।
भीमान।
हजुर।
यहाँको शुभ नाम भीमान भयो भन्नुभयो। यहाँले आज कसको बारेमा जान्न चाहनुभएको?
बाबुको बारे।
कसको बारेमा?
बाबुको।
छोरोको बारेमा।
हजुर।
छोरोको जन्ममिति भन्नुहोला।
2000 साल 3 गते बुधबार 7 बजे।
2000 कति साल?
58 साल बुधबार 5:30।
हेलो, यहाँको आवाज एकदमै असाध्यै नै कटेर आइरहेको छ, कुनै पनि आवाजहरू बुझ्न सकिरहेको छैन। कृपया यहाँले पछि चाहिँ प्रयास गर्नुभयो भने यहाँको कललाई चाहिँ हामी लिने प्रयास गर्ने नै छौँ। अहिले चाहिँ फोन हामीले काट्नुपर्ने अवस्था बढेर गएको छन्, कुनै पनि आवाज यहाँको कुराहरू सुन्न पाइरहेको छैन। केही छैन, यहाँहरूले पनि प्रयास गर्नुपर्ने जरुरी हुन्छ। 0142 67 261, 0142 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ टिपाउन सक्नुहुनेछ। यसको लागि यहाँहरूले date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ टिपाउनु पनि जरुरी हुन्छ र आफ्नो बारेमा 3वटा क्वेसन चाहिँ यहाँहरूले राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो दर्शन,
हजुर दर्शन, हजुर कहाँबाट को बोल्नु भएको?
म सन्तोष विश्वकर्मा, लाखोको सिराबाट।
सन्तोष विश्वकर्माजी हैन?
हजुर।
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ?
होइन, टेलिभिजन अफ गर्दैछु।
टेलिभिजन अफ गरिदिइसक्नु भएको छ। सन्तोष विश्वकर्माजी सिराबाट हैन?
हजुर।
आज कसको बारेमा?
ए आफ्नै बारेमा सर।
यहाँको जन्ममिति भन्नुहोला।
ए 2050 साल
2050 साल
कार्तिक 15 गते,
7 महिनाको 15 गते
तपाईँको दिउँसो 4 बजेर 30 मिनटमा।
दिउँसोको 4 बजेर 30 मिनट।
30 मिनटमा।
जन्मस्थान
जन्मस्थान तपाईँको सिरा जिल्ला।
सिरा जिल्ला।
हजुर।
सिरा जिल्ला कुन ठाउँमा?
तपाईँको पोखर भिन्डा भन्ने ठाउँ छ।
पोखरभिट्टा भन्ने ठाउँमा।
हजुर।
सिराको के छ हालखबर?
सब ठिकठाक छ सर।
जाडो के सुरु भइसक्यो त?
हजुर, हल्का हल्का बिहान बेलुका।
बिहान बिहान हुस्सु लाग्छ त?
बिहान बिहान अहिले त हुस्सु लाग्ने गरेको छैन, अनि अब केही दिनपछि लाग्छ होला।
लाग्छ होला हैन त? यस अनुसार यहाँको राशि मेष राशि हैन त?
हजुर।
जिज्ञासा के होला?
ए समग्रमा सबै भनिदिनु, प्राय मेरो त्यो स्टडीको र आर्थिक अवस्था र हेल्थ, अनि मैले के गर्दा चाहिँ यसो राम्रो हुन्छ भन्ने कुरा त्यो जानकारी गरिदिनु न।
पक्कै पनि, पक्कै पनि
अनि बिहेको सन्दर्भमा कहिले गर्दा राम्रो हुन्छ त्यो पनि।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। सिराबाट सन्तोष विश्वकर्माजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मेष राशि। राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ वरुणी, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लोबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ प्रतिपदा तिथि परेको छ। लग्न चाहिँ यहाँको मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छन्। सूर्य पनि त्यहीँ गएर विराजमान छन्, नीचको सूर्य विराजमान छन्, मंगल पनि त्यहीँ गएर विराजमान भएको छन् र बुध पनि गएर त्यहीँ विराजमान भएको छन्। मांगलिक योग पनि परिरहेको छ यहाँलाई। सबभन्दा पहिले त सन्तोष विश्वकर्माजी, मंगलको अवस्था यस स्थानमा त्यति राम्रो अवस्था चाहिँ मानिएको छैन। सूर्यको पोजिसन पनि त्यति राम्रो अवस्थामा मानिएको छैन। सूर्य बुध बुधादित्य राजयोग त बनाएको छ अष्टम स्थानमा। हिम्मतको कमी हुने भयो जीवनमा। एग्रेसिभ स्वभावले दिनचर्यामा अलिकति असर चाहिँ पार्ने भयो। एखोरोपनले के गर्छस् मंगलले आफ्नै ढंगले बनाएको तात्पर्य एखोरोपनले पनि अलिकति काम कुरोहरू बिगार्ने भयो। कहिलेकाहीँ अष्टम स्थानमा यस बसेको बृहस्पतिले विपरीत राजयोग पनि बनाइदिन्छन्। यिनको एनर्जी हेर्नु पनि जरुरी छ। सूर्यको एनर्जी 13 डिग्रीमा छन् भने, बुधको एनर्जी 15 डिग्रीमा छन् भने, बृहस्पतिको एनर्जी 5 डिग्रीमा छन् भने, मंगलको एनर्जी यहाँको बडीमा 29 डिग्रीमा विराजमान भएको छ। झन्डै झन्डै वृश्चिक राशिमा जाने अवस्था आइसकेको थियो। मांगलिक योग परेको कारणले सबभन्दा पहिले एउटा उपाय यहाँले गर्नुपर्ने जरुरी छ। सबभन्दा पहिले चाहिने मंगलबारको दिन यहाँले यो आकारको गणेशको पित्तल या तामाको मूर्तिलाई मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस् प्रत्येक दिन 3 चोटि। सिन्दूरले गणेशको मूर्तिमा पूजा गर्ने बानी गर्नुहोस् र भेजिटेरियन खाना खानुहोस्। यसै गरी आइतबारको दिन पनि भेजिटेरियन खाना खानुहोस्। सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। सूर्य देवतालाई जल चढाउने बानी गर्नुहोस् पूर्वतिर फर्केर 3 चोटि शिरको माथिबाट र रातो फूल राखेर। कुमकुमको टीका धारण गर्नुहोस्। आउने दिन जीवन राम्रो हुनेछ। यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। मंगलकै महादशा चलिरहेको छ। मंगलको अन्तरमा यहाँलाई अहिले बुध भ्रमण गरेछ। विशेष रूपले अलिकति बचेर हिँड्नु पनि टाइम चाहिँ यहाँको भइसकेको छ। मंगलबारको दिन मैले भनिहालेँ, विशेष रूपले पूजा पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ।
विवाहको कुरा सोध्दै हुनुहुन्थ्यो। 28 वर्ष 8 महिनापछि त्यो पनि माङ्गलिक केटीसँगै विवाह गर्नुभयो भने शुभ भएर जानेछन्, राम्रो भएर जानेछन्। पञ्चम स्थानको स्वामी चन्द्रमा गएर लग्नबाट द्वितीय स्थानमा उच्च अभिलाषी चन्द्रमा विराजमान भएको छ। टेक्निकल सब्जेक्टमा अगाडि बढ्ने योगहरू देखिएको छ, तर अचानक पढाइ रुक्ने सम्भावना पनि बढेर गएको देखिन्छ यस मंगलको टाइममा। त्यसकारणले मंगलको विशेष रूपले पूजापाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। विदेश योगको पनि बाटोहरू खुलेर गएको देखिन्छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो। लकी कलर यहाँको रातो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ टिपाउन सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म उदयपुर जिल्लाबाट अम्बर तामाङ बोलेको सर।
उदयपुर जिल्लाबाट होइन त?
हजुर सर,
यहाँको शुभ नाम?
अम्बर बहादुर तामाङ।
शङ्कर बहादुर तामाङ भन्नुभएको।
अम्बर बहादुर तामाङ।
यहाँको नाम त्यति क्लियरली आइरहेछैन, के भन्नुभयो?
अम्बर बहादुर तामाङ। अम्बर, अम्बर।
सम्भव भन्नुभएको।
हजुर सर।
अम्बर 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 बहादुर तामाङ।
हजुर हजुर।
आज कसको बारेमा अम्बरजी?
आफ्नै आफ्नै बारेमा सर।
हजुर, यहाँको जन्ममिति भन्नुहोला।
2041 साल असोज 9 गते
असोज 9 गते
बिहान 7देखि 6:30 7 बजेको बिचमा।
बिहान 7 बजीदेखि 7:30, एक्ज्याक्ट थाहा छैन हजुरलाई समय?
एक्ज्याक्टली थाहा भएन सर, 7देखि 7:30 भन्नु त्यस्तै थियो, थाहा भयो।
7देखि 7:30 को बिचमा यदि यहाँको लग्न चेन्ज भयो भने चाहिँ यो एक्ज्याक्ट फिगर हुन आउँदैन। कृपया यहाँले एकचोटि पछि आफ्नो जन्मकुण्डलीलाई हेरेर कृपया फोन गर्नुभयो भने यहाँको फोनलाई हामीले एक्सेप्ट गर्नेछु। अहिले लग्न फरक भएको कारणले फोन चाहिँ काट
7:20तिर भन्नुभएको थियो, 7:20को हेरिदिनु सर।
7:20 को समयलाई राख्नुपर्ने जरुरी भयो।
हजुर
कन्फर्म हुनुहुन्छ 7:20 कै समय?
हजुर, 7:20को सर।
यसअनुसार यहाँको राशि कन्या राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
मेरो यो वैदेशिक रोजगारको लागि म बाहिर जाँदैछु, अनि यसमा के होला, अरू मेरो जीवन बारेमा चाहिँ कस्तो हुन्छ, अरू त्यसपछि वैदेशिक रोजगार छोडेर आइसकेपछि मैले कुन बिजनेस थाल्दाखेरि राम्रो होला, त्यसको बारेमा मलाई जिज्ञासा छ सर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। यहाँले जुन दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ कन्या राशि, राशि स्वामी चाहिँ बुध नक्षत्र उत्तर फाल्गुनी नक्षत्र स्वामी सूर्य नामाक्षर पीबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ औँसी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ, लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट बे स्थानमा गएर विराजमान भएको छन्। उच्च अभिलाषी बुध पक्कै पनि विदेश योगको बाटोहरू नै खुलेर गएको छ यहाँको देखिन्छ। बुधको डिग्री यहाँको बडीमा चाहिँ 28.5 डिग्रीमा राम्रै अवस्थामा बुढो अवस्थामा विराजमान भएर बसेको छन्। अहिले यहाँको दशा चाहिँ यहाँलाई चलिरहेको छ। राहुको महादशाको अन्तरमा यहाँलाई अहिले भ्रमण गरिराखेको छ शुक्र। विदेश योगको लागि विशेष गरी राहु र केतुको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। भैरवको दर्शन गरेर अगाडि बढ्नु पनि जरुरी छ। बुधको बीज मन्त्र 108 चोटि प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी चाहिँ देखिन्छ अमरजी। यसै गरी यहाँको 2077 साल 11 महिना 7 गतेपछि यहाँले फर्केर आउनुभयो भने जीवनमा आफूले चाहेको कुराहरूमा जीवनमा अगाडि बढ्ने योग देखिएको छ। खास गरी तपाईँले गर्नुपर्ने व्यापार नै हो। तपाईँको लागि धेरै व्यापारहरू खुलेर गएको देखिन्छ। काठको व्यापार पनि खुलेर गएको देखिन्छ। एजुकेसन लाइनको व्यापार पनि खुलेर गएको देखिन्छ। पानीको व्यापार पनि खुलेर गएको देखिन्छ। यहाँको फलामको व्यापार पनि यहाँलाई फापेर जानेछन्। यहाँलाई गाडी घोडाको व्यापार पनि फापेर जानेछन्। यहाँलाई कपडाको व्यापार पनि फाप्नेछन्। यहाँलाई मेडिकल सम्बन्धी कुनै पनि व्यापार फापेर जाने योग देखिन्छ। कस्मेटिक्सको व्यापार पनि फापेर जाने योग देखिन्छ र यहाँलाई जग्गा जमिनको व्यापार पनि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। राहुको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार छ कुण्डलीको हिसाबले शनिबार, शुक्रबार, बिहिबार र सोमबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। आज विशेष गरी टिप्स अफ the डेमा चाहिँ नि आज हरिवर्धिनी एकादशी, तुलसी विवाह, यो त आफ्नो ठाउँमा छँदैछ। As per astrology point of भ्यूबाट आजको दिनलाई चाहिँ नि कसरी यो दिनको हामीले फाइदा उठाउने। यदि यहाँहरूलाई पनि धनले साथ दिएको छैन भने, यदि यहाँहरूलाई पनि पैसाले साथ दिइराखेको छैन भने विशेष रूपले आज चाहिँ नि बुधको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। विष्णु भगवानको हरेक मन्दिरमा गएपछि लक्ष्मीको पनि दर्शन गर्नु पनि जरुरी देखिन्छ। यसको लागि शुक्रको बीज मन्त्र पनि 108 चोटि जप पाठ गर्नुहोला। बुधको बीज मन्त्रलाई 108 चोटि र शुक्रको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन सबैमा धनले राम्रै साथ दिएर जाने योग हुनेछन्। हजुर, यही नै रह्यो मेरो आजको टिप्स अफ the day. समय भइसकेको छ, समयले समय टेकिसकेको छ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय रहोस्। नमस्कार।